शुभकामना दिन चाहन्छु। सीमित स्रोत र साधनमा पनि 10 वर्ष पार गरिसकेको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। मलाई लाग्दछ इजलास लोकतन्त्रको मूल्य मान्यतालाई लिएर यो इन्स्टिट्युट खडा भएको छ के। अहिले तपाईँ हामीलाई थाहै छ, नेपालमा लोकतन्त्र अलि धर्मलाई राखेको अवस्था छ के। अघि मिजासजीले नै भन्दै हुनुहुन्थ्यो, दुईटाको जमाना छ क्या अहिले, डिजिटल र फिजिकल। मलाई लाग्दछ हामी स्टिल चाहिँ नि फिजिकल उसमा विश्वास गर्नुपर्छ के। तपाईँको डिजिटल भनेको चाहिँ अनुहार मात्रै देखाउने, ज्यान स्यान नदेखाउने हुन्छ नि, तर फिजिकल भनेको चाहिँ हामी जहीँ तहीँ ड्रेन हरेक चाहिँ हिलो कस्तोमा पुगेको हुन्छ नि फिजिकल्ली चाहिँ के, हामी फिजिकल विश्वास गर्ने मान्छे। त्यस कारणबाट म पत्रकार साथीहरूलाई अनुरोध गर्छु, लोकतन्त्रलाई कुनै पनि हालतमा तलमाथि पर्न दिनु हुँदैन। यो तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरू भने पत्रकारिताको सैनिक हो, रक्षक हो। यो इमान्दारी साथ तपाईँ हामीले कुनै पनि स्वार्थमा तलमाथि गर्नु हुँदैन। म करिब करिब 10-11 वर्ष लन्डन बसेको मान्छे। त्यहाँका खैरेहरू के भन्छ भने उहाँहरूको सबै चिज राम्रो, ढुङ्गा पनि राम्रो, माटो पनि राम्रो, हरेक चिज राम्रो भन्छ के, नराम्रो भनेको केही पनि हुँदैन भन्दैन के। तर हाम्रो नेपालमा राम्रो गरिराख्दा पनि कति कुरो चाहिँ नि नराम्रो भन्छ के। तर राम्रो गर्दा किन, राम्रो गर्नको निमित्त के हुन्छ र, सबैलाई कम्फोर्टेबल हुन्छ, सबैलाई सुविधा हुन्छ। नराम्रो बेफाइदा कुरा गर्दा त हामीले त्यसमा चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ के त। त्यसो भए अब हामीले पनि नेपालको देश बनाउनको निमित्त पत्रकार साथीहरूको ठुलो भूमिका हुन्छ। अहिले हामीलाई देखिराखेको छ, हामी कुनै पनि, किनभने पत्रकार महासङ्घको चाहिँ केन्द्रीय अध्यक्षज्यू नै यहाँ भएको हुनाले मैले यो कुरा निकाल्न लागेको हो। अहिले नेपालमा केही गर्नका निमित्त कागजी प्रक्रिया यति झन्झटिलो भनेर साध्य छैन क्या। तपाईँ हेर्नुहोस् कति सस्तो होला तपाईँ कागज पनि नेपालमा एउटा सामान्य उ गर्नको लागि चाहिँ एक बिठा चाहिँ कागज बोकेर दगुर्नुपर्छ क्या तपाईँको। अनि केही चिज तपाईँको राम्रो काम गर्नु भन्यो भने यो त कानुनले दिँदैन, कानुनले जेल हाल्छ भन्छ तपाईँको। म यो विषयमा ठुलो डिबेट गर्दैछु क्या तपाईँको। राम्रो गर्नको निमित्त कानुनले किन रोक्छ ल भन्नुहोस् त। यस्तो कानुन छ भने कानुन पनि त हामीले चाहिँ नियम कानुन पनि त परिवर्तन गर्नु पऱ्यो नि त, राम्रो गर्नको निमित्त, नराम्रो गर्नको निमित्त होइन कि। त्यस कारणबाट हरेक चिज यो किन गर्नु भएन, यो किन रोकिराखे यस्तो। अहिले एक्जाम्पल अहिले जेनजी आन्दोलनमा धेरै विध्वंसहरू भएको छ देशभरि। अहिले पनि त्यो चाहिँ नि त्यो संरचना त्यत्तिकै लडिराखेको छ के। अनि यो किन यसलाई चाहिँ मेन्टेन गर्नु न, अलिकति यो राम्रो बनाउनु नि भन्दाखेरि के कानुनले दिँदैन, होइन राम्रो काम गर्न कानुनले दिँदैन भन्दा उहाँ के होइन मलाई त जेल जानु परेको छैन भन्छ। यो अचम्मको कुरो छ क्या। त्यस कारण यी कुरोहरूलाई तपाईँहरूले चेन्ज गर्नुपर्छ कि। चेन्ज गर्ने मान्छेहरू, परिवर्तन गर्ने मान्छेहरू हामी टाढो खोज्ने होइन कि, यो हलभित्र छ कि। धेरै चाहिँ सङ्घर्ष गरेर, धेरै चाहिँ मेहनत गरेर, धेरै चाहिँ अनुभव गरेर हामी आइपुगेका छौँ कि। त्यस कारण राम्रो गर्नको निमित्त तपाईँ हामी लाग्नुपर्ने हुन्छ कि। किनभने अहिले हरेक चाहिँ व्यवस्थाहरू परिवर्तन भइराखेको हुन्छ, यसलाई चाहिँ सरप्राइज मान्नुपर्ने कुरोहरू होइन कि। तर हामी जसरी लागिराखेका छौँ त्यो हामी कन्टिन्यू लागिराख्नुपर्ने हुन्छ। त्यस कारणबाट जुन आज इजलास दैनिक 10 वर्षमा आएर अघि हाम्रा सौरभजीले भनिसक्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। अब 10 वर्षसम्म अनुभव बटुल्नु भएको छ। यसलाई अहिले मलाई लाग्छ लाखौँ पचासौँ लाखको चाहिँ उहाँहरूको प्रपर्टी भइसकेको होला। अब करोडौँको बनाउनुहोस् कि, मिलियनरमा जानुहोस् क्या तपाईँहरू। जति तपाईँहरूले चाहिँ भनौँ न इकोनोमिकली डेभलप गर्यो, हरेक चिज राम्रो गर्न सकिन्छ क्या त। इकोनोमिकली डेभलप गर्न सकेन भने जति नै आदर्शका कुरा गरे पनि केही पनि हुँदैन कि। त्यस कारणबाट हरेक चिज, म त एउटा खेलकुदको मान्छेहरू फुटबलमा मैले हिजो डोमालाललाई भनिराखेको थिएँ होइन, केही चिजको क्रान्ति गर्नुपर्छ, झापाबाट गर्नुपर्छ कि। किन झापामा धेरै चाहिँ नि अनुभवी सक्षम मान्छेहरू हुनुहुन्छ। त्यस कारणबाट फेरि पनि म इजलास दैनिकलाई यति राम्रो कार्यक्रम गर्नुभयो, अहिले यो सम्मानको कार्यक्रम पनि धेरै देखिराखेको छ होइन।